दर्शकहरू, मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 तुईनखोलामा पुल नजिकै खसेको पहिरो 60% सम्म पन्छ्याएर सकिएको छ। सडक डिभिजन भरतपुरका अनुसार साँघुरो कार्यक्षेत्रका कारण एकै पटकमा दुवैतर्फबाट अधिकतम 5वटा मेसिन मात्रै प्रयोग गर्न सकिने भएकाले काममा ढिलाइ भएको हो। आज दिउँसो 2:45 बजे डिभिजनले जारी गरेको एउटा सूचनामा भनिएको छ, पहिरोको थुप्रोमा ढुङ्गाको मात्रा बढी भएकाले टायर पम्चर हुने, अपरेटरहरू घाइते हुने जस्ता समस्या आएका छन्। सोही कारण अपेक्षा अनुसार प्रगति हुन सकेको छैन। यस्तो अवस्थालाई मध्यनजर गर्दै हेभी इक्विपमेन्ट डिभिजन हेटौँडा र डुम्रेबाट थप 2जना अपरेटर परिचालन गरिएको डिभिजनले जनाएको छ। डिभिजनका अनुसार कुनै थप बाधा नआए निरन्तर काम गर्न सकिने खण्डमा आजै रातिसम्ममा पहिरो पूर्ण रूपमा पन्छाएर सडक दुईतर्फी सञ्चालन गर्न सकिने सम्भावना रहेको छ।